सरकारले जुन जवाब दियो कि अध्यादेश ल्याएर भएको प्रावधानलाई उसले हेरफेर गरेर बैठक बस्न सक्ने खालको कुन जुन खालको प्रावधान भयो, त्यसले त झन् तीन चारवटा गम्भीर प्रश्नहरू अहिले अगाडि ल्यायो र संविधानको उल्लङ्घन हुने काम गर्यो। नम्बर 1, अब केही दिनमा संसदको अधिवेशन बस्नुपर्ने संवैधानिक बाध्यता थियो। हामी अनुमान गर्न सक्छौँ कि 6 महिनाभन्दा बढी संसदको अधिवेशनलाई रिक्त राख्न नमिल्ने भावनाले त्यो अवश्य बस्थ्यो। अब संसदको अधिवेशन बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश जारी गर्यो। अध्यादेशलाई कानुन वा संविधानमा अपवादको विषय मानिन्छ। अत्यन्त एक्स्ट्रा अर्डिनरी यदि अब अवस्था आयो, आवश्यकता अतिभन्दा अति आवश्यक कुनै कुरालाई सम्बोधन गर्नुपर्ने भयो, जो तपाईँले आजको आज त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने मुलुकले, समाजले, राष्ट्रले, संविधानले, कानुनले केही क्षति बेहोर्छ भन्ने भयो भने त्यस्तो अवस्थामा अपवादको रूपमा अध्यादेश चाहिँ जारी गर्ने हो। अब संसदको बैठक बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश ल्याउनु भनेको एउटा कुरा यसले संसदलाई उसले नटेरेको, संसदलाई बाइपास गरेको भन्ने देखियो, नम्बर 1। अब नम्बर 2, अध्यादेशको तपाईँले अन्तर्वस्तुहरू हेर्नु हो भने जुन हामीले सुन्नमा अहिले आएको छ, त्यहाँ चाहिँ कम्तीमा बहुमत सदस्य भयो भने पनि गणपूरक सङ्ख्या मान भएको मानिने अनि बहुमतको गणपूरकबाट फेरि बहुमतले निर्णय गर्न सक्ने भन्ने देखियो। अब त्यो हो भने अहिलेको संवैधानिक परिषदमा उपसभामुख त्यसै पनि रिक्त थियो। 5 जना सदस्यमा बहुमत उपस्थित भए बैठक बस्न सक्ने भनेपछि 3 जनाले बैठक बस्न सक्ने भयो अनि उपस्थितको पनि बहुमत भनिसकेपछि त 2 जनाले निर्णय गर्न सक्ने भयो। अब अनुमान गर्नु, संविधानले अपेक्षा गरेको 6 जनाको संरचनाको संवैधानिक परिषद, जसको उद्देश्य त सकभर त्यहाँ सबैको सहमतिमा, सबैको सहभागितामा निर्णय होस् भन्ने हो। कुनै हालतले निर्णयमा पुग्नै सकेन भने त्यति बेला सायद बहुमत भन्ने कुरा हुन्थ्यो होला। त्यो खालको अब स्किमबाट अध्यादेशले के बनाइयो त भन्दा 2 जना व्यक्तिले पनि चाह्यो भने निर्णय गर्न सक्ने भनेर भन्यो। मलाई लाग्छ यो त देखादेखी र सम्पूर्ण रूपमा संवैधानिक परिषदको बारेमा संविधानले अपेक्षा गरेको मान्यताको विरुद्धको कुरा हो। यो पनि अति धेरै ठुलो उल्लङ्घन भयो अध्यादेश। अब तेस्रो कुरा, अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने अध्यादेश जारी भइसकेपछि हाउस यदि सुचारू भयो, हाउस खुल्यो भने तपाईँ 60 दिनभित्र त्यसलाई त्यहाँ लानुपर्ने हुन्छ, त्यो त लानुहुन्छ। उसले मानेन भने अध्यादेश चाहिँ बदर हुन्छ। तर अध्यादेश जारी भएको बेलामा तपाईँले जुन काम गर्नु छ, जुन परिणाम दिनु छ, त्यो काम चाहिँ बदर हुँदैन। अनुमान गर्नु, संवैधानिक निकायमा अहिले 40-45 सिट चाहिँ रिक्त रहेको भन्ने कुरा छ, 45 सिट रिक्त रहेको भन्ने छ।
45 सिट।
अब त्यति 45वटा महत्त्वपूर्ण पदहरू जसको काम भनेको सरकारलाई निगरानी गर्ने, सरकारलाई जवाबदेही बनाउने र एउटा ओभरसाइट बडीको रूपमा काम गर्ने संवैधानिक निकायले, अब त्यो नियुक्ति भोलि बदर हुँदैन। आज तपाईँ नियुक्ति गर्नु हो भने, अध्यादेश खारेज भयो भने पनि नियुक्ति बदर हुँदैन। अब दीर्घकालको रूपमा यति ठुलो असर पर्ने विषयमा प्रधानमन्त्री, सरकार प्रमुख र राष्ट्र प्रमुख दुईटा मिलेर तपाईँ यो खालको काम गर्दै जानु हो भने अवस्था के हुन्छ? यसलाई हामी संविधानमा कलरेबल एक्सर्साइज अफ पावर र फ्रड अन the constitution भनेर भन्छ। संविधानमाथिको जालसाजी र जालसाजीपूर्ण अधिकारको प्रयोग भनेर भन्छ। यो हिसाबले हेर्नु हो भने पनि यो कदम चाहिँ त्रुटिपूर्ण छ। तेस्रो कुरा, यो विषयमा राष्ट्रपतिको भूमिकामाथि पनि धेरै ठुलो प्रश्न चिन्ह खडा हामीले गर्न सक्छौँ, किनभने राष्ट्रपतिको भूमिकालाई संविधानले तटस्थ भूमिकाको रूपमा राखेको छ। उनी संविधानको अभिभावक, संविधानको संरक्षक अनि देश र जनताको अभिभावकको रूपमा संविधानले परिकल्पना गरेको छ। अब यति गम्भीर महत्त्वको विषयमा अध्यादेश सरकारले आफू समक्ष सिफारिस गरिसकेपछि कम्तीमा राष्ट्रपतिले त्यो बारेमा परामर्श गर्नुपर्ने, आफ्नो विवेक उनले प्रयोग गर्नुपर्ने, भोलि त्यसले पार्ने असरको बारेमा उनले सोच्नुपर्ने अनि यो कार्यले संविधानलाई केही असर गर्छ गर्दैन भन्ने बारेमा सोच्नुपर्ने हुन्थ्यो। त्यो केही पनि गरेको देखिनँ। सरकारले लगेको केही मिनट बित्न नपाउँदै त्यसलाई उनले पारित गरिदिन्, सदर गरिदिन् भन्दाखेरि यी धेरै प्रश्नहरू मेरो विचारमा र आउँछ र यसले एक खालको अबका दिनमा संविधानमाथि र हामीले अवलम्बन गरेको व्यवस्थामाथि जनताको आस्थामा झन् ठुलो कुठाराघात हुने मैले खतराहरू देखिरहेको छु र एक खालको संवैधानिक क्राइसिस र पोलिटिकल टर्मोइलमा चाहिँ आजको इभेन्टले निम्ताउने मलाई लाग्छ। र यसमा संवैधानिक परिषदका प्रत्येक सदस्यहरू जिम्मेवारी छन् र उनको त्यो पदीय दायित्व अनुसार उनको चाहिँ त्यो डिग्रीको मलाई लाग्छ दोषी हुनु छन् जस्तो लाग्छ। अब 3 जना गइसकेपछि त्यहाँ 2 जनाको बहुमतले पनि निर्णय गर्न सक्ने भनिसकेपछि अब भोलि त्यो निर्णय भइसकेपछि पहिलो कुरा त त्यो भोलि संवैधानिकता जाँच्नको लागि अदालतमा त्यो मुद्दाको रूपमा प्रवेश गर्न सक्छ।
अब प्रधान न्यायाधीश स्वयं त्यो बैठकमा बसिसकेर निर्णय गरेको विषयलाई अदालतले भोलि कति निष्पक्ष रूपमा हेर्ला, त्यो प्रश्न आउने हो। भन्दाखेरि त अब अदालतले वा प्रधान न्यायाधीशले चाहेर नचाहेर भए पनि आजको यो अध्यादेशको यो कार्यको घटनाले गर्दाखेरि न्यायालय एउटा विवादमा आउने र मान्छेले प्रश्न उठाउन सक्ने ठाउँहरू देखियो। किनभने अब बैठकको जानकारी वा बैठकको सूचना प्रधान न्यायाधीशलाई दियो भने उहाँ जानुपर्ने अवस्था रहन सक्छ। अब गइसकेपछि उहाँले अब त्यो निर्णयमा के गर्नु छ भन्ने कुरा हेर्न बाँकी छ।